नसाब जिल्लाको उमाकुण्डा गाउँपालिका वडा नम्बर 1 लुप्चे भन्ने ठाउँमा आएका छौँ। यहाँ एकजना इलेक्ट्रिसियन सर हुनुहुन्थ्यो, उहाँले चाहिँ फेसबुकमा फोटोहरू अपलोड गरिरहनुहुन्थ्यो। उहाँ कहाँ हुनुहुन्छ आज उहाँसँग म प्रत्यक्ष यो इलेक्ट्रिकलको बारेमा उहाँसँग प्रत्यक्ष कुराकानी गर्न उहाँको खोजीमा उहाँकै फेस लिन आइरहेको छु, उहाँको काम गर्ने स्थानमा आइरहेको छु। श्रोताहरू, उहाँ कता हुनुहुन्छ, म उहाँको खोजीतिर छु। अनि उहाँले एकदम यो इलेक्ट्रिसियन काम गर्ने क्रममा उहाँको साइडमा आज म उहाँलाई भेट्न गइरहेको छु। उहाँ कता हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष कुराकानी तपाईँहरूको माझमा उहाँले फेसबुकमा हरेक आइटमका वायरिङहरूको बारेमा उहाँले नयाँ नयाँ वायरिङहरू देखाउनुहुन्थ्यो। उहाँ चाहिँ कता हुनुहुन्छ, म उहाँको बारेमा आज तपाईँहरूलाई प्रत्यक्ष कुराकानी गर्नुको लागि म उहाँको खोजीमा छु। उहाँ कता हुनुहुन्छ तपाईँ प्रत्यक्ष देख्नुहुन्छ। ओहो सर नमस्कार,
नमस्कार,
म तपाईँको नाम शुभ नाम के हो?
मेरो गोविन्द हजुर।
ए हजुरको घर चाहिँ कता हो नि?
मेरो घर यता मध्यपश्चिम सल्यान जिल्ला पर्छ।
ए सल्यान जिल्ला है।
हजुर,
तपाईँ इलेक्ट्रिसियन हो यहाँको?
हो,
ए तपाईँको यस्तो यो धेरै फोटाहरू तपाईँ यो फेसबुकमा अपलोडहरू गरिरहनुहुन्थ्यो है।
हजुर।
अनि तपाईँको यो आइटमहरू देखेर म आज तपाईँसँग प्रत्यक्ष कुरा गर्न आइरहेको छु है।
हजुर
अनि तपाईँको यो हेलमेटमा लाइट तपाईँले फिट गर्नुभएको छ, यता यसको नाम के हो?
हजुर।
यो यहाँ के बनाउँदै हुनुहुन्छ तपाईँ?
यो स्टार्टर बनाउँदैछु,
ए स्टार्टर बनाउँदै हुनुहुन्छ है। अनि यसले के काम गर्छ स्टार्टरले?
यो बुलर फ्यानको हो, आधा बल्नको लागि।
ए बुलेरो फ्यानको। हजुर, तपाईँको यो फेसबुकमा अपलोड गरेका फोटाहरू जो आधुनिक जमानाका टर्च लाइटहरू तपाईँ नयाँ नयाँ प्रविधिकोसँग जोडिनु भएको छ अहिले है।
हजुर हजुर।
अनि हजुरको यो लाइट चाहिँ एकदम फिट गर्नुभएको छ, यो कहाँबाट ल्याउनु भयो, आफै बनाउनु भयो कि कसरी के गर्नु, एकछिन भनिदिनु न।
यो हेलमेट कम्पनीले दिएको हो, कम्पनीको हेलमेट हो।
हजुर हजुर
अनि यसमा लाइट, जुन लाइट छ यो बल्ने लाइट हो।
हजुर
यो काठमाडौँबाट सामानहरू ल्याएर आफैले फिट गरेको मैले।
हजुर। ए आफै फिट गर्नुभयो है।
हजुर।
अनि यो कस्तो चार्जिङ हो कि यो ब्याट्री हो, कहाँबाट स्विच कहाँबाट बल्छ, एकछिन बलाएर देखाउनु न।
यसको स्विच यो भइहाल्यो होइन, यसमा छ।
ए हजुर। ए
अनि यसमा ब्याट्री छ, यहाँ ब्याट्री छ।
ए यहाँ यसैमा ब्याट्री फिट हुन्छ। हजुर।
अनि चार्जर लगाउने यसमा कुरा यहाँदेखि म चार्जर लगाएर देखाउँछु।
ए ए ल खोइ देखाउनु त। तपाईँ त नयाँ नयाँ प्रविधिसँग जोडिएर अहिलेको आधुनिक जमानासँग अनि खाने कुराहरू त बनाउनु हुँदो रहेछ। ए अहिले चार्ज भइरहेछ है।
चार्जर लागिरहेको छ। हजुर, यो चार्जर
ए यो एक दिन चार्ज गरेर कतिसम्म पुग्छ?
एक दिन त्यस्तो हुँदैन, लगभग एकचोटि चार्जर गऱ्यो भने 2-2.5 घन्टासम्म टिक्छ।
ए दुईवटा घन्टासम्म ठिक छ होइन।
हजुर,
यो त तपाईँले त के एकदम अहिले आधुनिक प्रविधिसँग जोडिने ट्याक्कै हेलमेट है हाल्यो भने लाइट पनि सँगै, अनि एकदम राम्रो गर्नुभएको छ।
हो।
अनि तपाईँले यहाँ काम गर्न लागेको कति भयो अहिले सर यो?
अहिले लगभग एक साल जति हुन लाग्यो।
ए एक साल जति भयो है। होइन, तपाईँ यहाँभन्दा अगाडि यस्तो इलेक्ट्रिकल कामको नयाँ नयाँ प्रोडक्टहरू उत्पादन गर्ने काम गर्नुहुँदो रहेछ है।
हजुर हजुर। मैले काठमाडौँमा पनि गरेँ, इन्डियामा पनि गरेँ, सुर्खेतमा पनि गरेँ, आफ्नै गाउँ सल्यानमा पनि गरेँ।
हजुर।
मैले धेरै गरेँ यस्तो कामहरू।
ए ए तपाईँले धेरै गर्नुभयो। लौ त श्रोताहरू, जस्ताको तस्तै उहाँले नयाँ नयाँ प्रविधिसँग जोडिएर उहाँले जहाँ फेसबुकमा अपलोड गरिरहनु भएको थियो, उहाँसँग आज हामीले प्रत्यक्ष कुरा गर्न पायौँ। यसको लागि धेरै धेरै धन्यवाद श्रोताहरू। आउँदा दिनहरूमा
यति भन्दै सबैलाई मेरो तर्फबाट पनि नमस्कार।
नमस्कार। ल।